नमस्कार, म अर्जुन गेवाली। पूर्व अञ्चलाधीश तेजबहादुर प्रसाईले जो आफ्नो आत्मकथा मार्फत अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायत त्यो पञ्चायतको गुप्तचर रहेको कुरा चाहिँ उहाँले चाहिँ खुलासा गर्नुभएको छ। त्यसपछि धेरै पुराना साथीहरू हुन त अब यो कुरा नयाँ अहिलेको पुस्तालाई त त्यसप्रति त्यति चासो र जिज्ञासा रहने कुरा भएन, तर पुरानो पुस्ता र हामीभन्दा अगाडिको पुस्ता, जस्तो हाम्रो पुस्ताका पनि के भन्दा त्यो सुकुल गुन्डा मात्र तयार गरेका छन्। अब तिनले टोले गुन्डा जस्तो हाम्रो पुस्ताको अहिले राजनीति गर्ने तपाईँको चाहिँ पङ्क्ति के छ भन्दा ठ्याक्कै टोले गुन्डाहरू, जस्तो हाम्रो पुस्ताको भनेको यही हुन् गगन थापा, विश्वप्रकाश शर्मा, यस्तै मार्का हुन् होइन। जस्तो योगेश भट्टराई, अब यही मार्का हो यो पुस्ता हो, हाम्रो पुस्ताको। यो भनेको टोले गुन्डा हो। यो टोले गुन्डा प्रवृत्तिलाई त्यति धेरै बुझ्नु पर्दैन होइन, उग्र कुरा गर्ने र सेन्टिमेन्टमा खेल्ने हो। तर जो पुरानो पुस्ताका धेरै साथीहरूले सम्भवतः यो पुस्तक त धेरै पहिला नै अब बजारमा आएको पुस्तक हो, कति प्रकाशित भयो पुस्तक भने त्यो 1000, 1200, 2000, 2200 होइन। यहाँ हल्ला जति धेरै गरे पनि यस खालका पुस्तक भने अब जस्तो के भन्दा फन्डा चलाउने पुस्तक त्यस्ता अलि धेरै जान्छन् होइन, त अन्ठसन्ठ फन्डा चलाउनेहरू। वास्तविक अब यस किसिमका पुस्तकहरू भनेको कमै जान्छ होइन। तपाईँको जस्तो विविध सञ्चार मिडियामा पनि त्यस्ता फन्डा हल्ला खल्ला त्यस्तो भयो भने त्यस्ता धेरै जान्छन्। वास्तविक इतिहासका अब तपाईँको के भन्दा यस्ता गहन कुराहरू, धर्म संस्कृतिका कुराहरू कम जान्छ। सम्भवतः त्यो पुस्तक बजारमा अब कति छ, वितरण गर्नेले कति गरे, वास्तवमा त्यो अब आफ्ना उसमा होला, धेरैले सोधे। त्यो त्यति मात्रै होइन, गिरिजाप्रसाद कोइराला पनि पञ्चायतबाट पैसा खाने गुप्तचर हुन्। गणेशमान है, अब म कृष्णप्रसाद भट्टराईलाई भन्न सक्दिनँ, जस्तो मनमोहन पनि पैसै खाने गुप्तचर हेर्नुहोस् यो कुरा। किनभने 46 सालमा भर्खर भर्खर बहुदल आयो। बहुदल आइसकेपछि सबैभन्दा चर्को बहुदलवादीहरूले पञ्चहरूलाई पुनरुत्थानवादी आदि इत्यादि भनेर चाहिँ के भन्दा अब आक्रमण गर्न थाले, चर्का चर्का कुरा गर्न थाले। अब एक दिन मलाई सूर्यबहादुर थापाले बोलाउनु भयो। वास्तवमा म त्यति इन्ट्रेस्ट पनि जस्तो राजेश्वर देवकोटा, रविन्द्रनाथजीहरू, अब केशरजङ रायमाझी, कीर्तिबाबुसँग मेरो एक खालको थियो। हामीलाई के थियो भन्दा यो सूर्यबहादुर भनेको यो इन्डियन दलाल भन्ने थियो। त्यहाँदेखि त्यसपछि पूर्वकै हुनुहुन्थ्यो सूर्य सुवेदी, उहाँ बित्नुभयो। उहाँले हिमाल बुक स्टलले निकालेको पुस्तक छ, 59 जना साहित्यकारहरूको कलेक्टेड त्यो अन्तर्वार्ता र ऐतिहासिक पुस्तक उहाँले प्रकाशित गर्नुभएको छ। उहाँ बित्नुभयो। त्यसपछि एक दिन सूर्यजीले तपाईँलाई के भन्दा सूर्यबहादुरजीले चाहिँ भेट्न खोज्नु भएको छ, एकचोटि हिँड्नुहोस् न। अब यो हाम्रो पूर्वतिर के भन्दाखेरि हाम्रो तेह्रथुम तपाईँको चाहिँ धनकुटा त्यो क्षेत्र पर्ने भए हुनाले फेरि उहाँले के भन्नु भने हामी त्यहाँका अब बाहुन क्षेत्रीयहरू तपाईँको भन्दा लिम्बुवानबाट बढी डोमिनेट, यो अलिकति हामीलाई मुक्त चाहिँ के भन्दा सूर्यबहादुरले गराएको, त्यो भएर म कहिलेकाहीँ सूर्यबहादुर कहाँ जान्छु। संयोगले गएँ त्यसै दिन सूर्यबहादुर थापाकोमा म त्यो दुई पटक गएको छु। उहाँले भनेपछि गएँ, ठिकै छ, पुरानो अब देशमा शासन सत्ता प्रधानमन्त्री भइसकेको मान्छे विचारमा विमति भए पनि जाउँ कुरा सुनौ भनेर गएँ। त्यसपछि सूर्यबहादुरजी बडो अब मेरो पहिलो पटक थियो उहाँसँग त्यसरी प्रत्यक्ष भेट। अनि उहाँले भन्नुभयो, यो चाहिन्छ अर्जुन बाबु, तपाईँ चाहिन्छ यो जुन ठिक छ, तपाईँले मलाई जति आलोचना गरेर एउटा राजनीतिक मान्छे हुने तपाईँले मलाई जति अब सूर्यबहादुर भारतीय दलाल भनेर लेख्नुहोस् त केही छैन, तर तपाईँले अहिले जुन मान्छेहरूको सङ्गत तपाईँले चिनिया भनेर गर्नुभएको छ, चिनको आवरणमा रहेका मान्छेहरूको गर्नुभएको छ, ती अमेरिकन मान्छेहरू आजैबाट सङ्गत छोड्नुहोस्। आखिर त्यो कुरा अहिले आएर प्रमाणित भयो। यो मलाई सूर्यबहादुरले भने, मैले उहाँका कुराहरू सुनिराखेँ, किन मैले त्यसको प्रतिवाद गर्ने कुरा पनि रहेन। आखिर त्यो कुरा प्रमाणित भयो। उहाँले भन्नुभयो तपाईँ जस्तो मान्छे पार्टीमा बस्नु हुँदैन, बाहिर बस्नुपर्छ, तपाईँ जस्तो मान्छे चाहिँ चाहिन्छ होइन, तपाईँको मैले सबै राइटिङ चाहिँ हेरेको छु भन्नुभयो। उहाँले अब त्यसले चाहिँ त्यति बेलाका पत्र पत्रिका उहाँले चाहिँ पढ्नु हुँदो रहेछ होइन। त्यसपछि उहाँसँग अब यो कुराहरू भयो। अब जस्तो यो त तेजबहादुर प्रसाईले सूर्यबहादुर प्रधानमन्त्री हुँदाखेरिको, आफू अञ्चलाधीश हुँदाखेरिको भृकुटी मण्डपको यी सबै गुप्तचर रहेको कुरा त खोलेर जानु, इतिहासमा त यही रेकर्डमा रहन्छ नि। यो कसैले यहाँका गुप्तचर पत्रकारले ठुला डेमोक्रेट बनाउँदैमा कोही बन्दैन होइन। यिनले जसलाई लोकतान्त्रिक भनेर ठुलो चाहिँ तपाईँको ऐतिहासिक भनेर लेखेका छन्, यत्र यत्र ठेली तयार गरेका छन्, तिनी नै पञ्चायतका तपाईँको चाहिँ के भन्दा थर्ड क्लास गुप्तचर हुन् भनेपछि त सकिगयो नि कुरा। त्यसपछि अब 46 सालमा चर्का चर्का कुरा गर्न थाल्यो। चर्का चर्का यो गणेशमानले पनि सबै दरबारबाट पनि खाने, इन्डियनबाट पनि खाने, यो धेरै चाहिँ गणेशमान गणेशमान भन्नु चाहिँ जरुरी छैन, यो बुझिरहनुहोस्। अनि मातृका प्रसाद कोइरालालाई अन्ठ सन्ठ सबै कुरा तपाईँको चाहिँ के भन्दा गणेशमानले चाहिँ भन्न थालेछन्। त्यसपछि मातृका प्रसाद कोइरालाले सबै कुरा म खोलिदिन्छु, यो कति कति खान्थे भन्ने कुरा भनेर एउटा विमर्शमा अन्तर्वार्ता दिएपछि त्यसपछि गणेशमानसँग ठ्याक्कै बोल्न छोडेछ। यो 46 सालको कुरा। अनि मैले सूर्यबहादुर थापालाई भने, उहाँले आफ्नो अनुभूति सुनाउनु भयो। जब उग्र उग्र कुरा गरेर पुनरुत्थानवादी भन्न थालेपछि सूर्यबहादुर थापाले त्यति बेला पार्टीका नेता यो जो अहिले यहाँ कम्युनिस्ट भन्ने छन् यी सबै गुप्तचरहरू, गुप्तचर सिआइडीहरू, पञ्चायतका तपाईँको सिआइडीहरू विशेष त सबै अञ्चलाधीशबाट खानेहरू। त्यसपछि गिरिजाप्रसाद कोइराला त्यति बेला नेपाली कङ्ग्रेसको महामन्त्री, कृष्णप्रसाद भट्टराई पार्टी सभापति, गणेशमान त्यति बेला काङ्ग्रेसको सर्वोच्च नेता, यता मदन भण्डारी, मनमोहन अधिकारीहरू, मनमोहनहरूलाई बोलाएर उहाँले सूर्यबहादुरले यो सम्झौतामा टुङ्गिएको, यो कसैको हार जित चाहिँ होइन, यदि तपाईँहरूले हामीमाथि यसरी पुनरुत्थानवादी भनेर आक्रमण गर्नुहुन्छ भने तपाईँहरूले पञ्चायतमा कसले कति खाएको छ म सबै कुरा खोलिदिन्छु भनिसकेपछि टुँडी खेलको आमसभामा गिरिजाप्रसाद कोइरालाले यो जित काङ्ग्रेसको पनि हो, कम्युनिस्टको पनि हो र पञ्चहरूको पनि हो भनेर बोले। त्यो बोल्दाखेरि त्यहाँ हुटिङ भयो, गिरिजाप्रसाद कोइरालामाथि आक्रमण गर्ने प्रयत्न भयो। यो इतिहास यो हो। र यी जति पनि पत्रकार छन् तपाईँले अहिले भन्नुहुन्छ यी कम्प्लिट तपाईँ अब शेरबहादुर, रामचन्द्र पौडेल, गिरिजाप्रसाद कोइराला नै तपाईँको झन् के भन्दा त्यहाँ तपाईँको झन् पञ्चायतले पैसा दिने खाने गर्थे मनमोहन अधिकारी भनेपछि होइन, यी एमालेका सबै नेताहरू, यो ऊ भन्ने नै छैन, अरूको के कुरा रह्यो। त्यसकारण यो जार्गनलाई बोक्ने जो पञ्चायतकालका कोही कम्युनिस्ट ब्यानरका जस्तो कोही दृष्टिमा सम्पादक भएका हुँदा, कोही छलफलमा भएका हुँदा होइन, कोही तरुण भन्नेमा भएका हुँदा, कोही देशान्तरका भएका हुँदा, कोही सुरुचिका भएका हुँदा, त्यो सबै के हुन् भन्दा गुप्तचर। विशेष त पञ्चायतका यिनलाई एउटा चाहिँ पुलिसको इन्टेलिजेन्स, यिनी कुनै चाहिँ लेभलका मान्छेहरू होइन। त्यसकारण यो बढी तपाईँको के भन्दा जार्गन जो चाहिँ यिनीहरूले यो सिर्जना गरेका छन् त्यो तपाईँको के हो भन्दाखेरि जो आफूलाई एकदम क्रान्तिकारी देखाउने जो यिनीहरूको त्यो जार्गन हो, त्यो भन्छन् नि हाम्रो चाहिँ के भन्दाखेरि त्यो खराब मान्छेले आफू खराब छैन भन्नका निमित्त धेरै प्रस्तुति गर्छ, नाटक मञ्चन धेरै गर्छ कि यिनीहरूको नाटक मञ्चन चाहिँ ठ्याक्कै त्यही हो। यो हो तपाईँको चाहिँ अवस्था। त्यसैले जो साथीहरूले तपाईँको यो सोध्नुभयो, अब फेरि यो सम्पादन गरेको पनि के भन्दा कङ्ग्रेस ब्याकग्राउन्डकै अब बुद्धिजीवी लियो होइन, ऋषिकेश शाहले स्थापना गरेको मानव अधिकार सङ्गठनको अध्यक्ष भएको मान्छेले अरूले सम्पादन गरे पुस्तक पनि होइन, अहिले गरेले गरे पनि होइन, प्रश्न छ त्यसमा। त्यसकारण यी भनेका मैले शब्द सापटी लिएँ, यी अहिलेका काङ्ग्रेस एमाले माओवादीहरू भनेका यी नितान्त यी चप्पल र खातेहरू हुन् होइन। यो एकातिरको मात्रै खाएको छैनन् कि यिनीहरूले कतिको खाछन् कतिको खाएका छन्। त्यसैले कहिलेकाहीँ क्रस फायरमा पर्छ। जस्तो सुशील कोइराला जस्ता क्रस फायरमा भएर चाहिँ के भन्दा मारिए, जस्तो शेरबहादुर जस्ता अहिले कुटाइ खानु भनेको क्रस फायरमा परेर कुटाइ खाएका हुन्। सबैको खानु। पञ्चायतका गुप्तचर एकदम यिनलाई डेमोक्रेट बन्न परेको छ, एकदम गणतन्त्रवादी पनि बन्न परेको छ। इन्डियनको पनि खाएका छन्, चाइनिजको पनि खाएका छन्, अमेरिकनको पनि खाएका छन्, पत्रकारको पनि त्यही हो। अनि एकदम यिनलाई चाहिँ के भन्दा लोकतान्त्रिक बन्न परेको छ यहाँको अहिलेको अवस्था। त्यसले यिनीहरू जस्तो विचारधारात्मक रूपमा एजेन्डामा सेन्ट्रलाइज हुन नसक्नुको कारण के हो भन्दा विचारै छैन, सबै नक्कली हो हैन। यिनीहरूको सबै आवरण नक्कली हो। अब तपाईँ भन्नुहोस्, गिरिजाप्रसाद कोइराला नै पञ्चायतबाट तपाईँको चाहिँ खाने, अब सूर्यबहादुरले त्यो भनेपछि आएर चाहिँ बोलेको कुरा। अब यो धेरैको नाम त यो तेजबहादुर प्रसाईले अब करिब करिब यहाँका कम्युनिस्ट भने जम्मै हामीले पालेका गुप्तचर हुन् भनेर त्यो पुस्तकमै उहाँले चाहिँ सबै सार्वजनिक गरिदिनु भएको छ। त्यो अहिले गरेर लेखा त होइन। त्यसले गलत चिजलाई स्थापित गर्न खोज्नुको परिणाम आजको सङ्कट हो क्या। गलत चिजलाई स्थापित गर्न खोज्नुको परिणाम आजको सङ्कट हो। अहिलेको जुन सङ्कट हो त्यो त्यही सङ्कट हो। न यहाँका कथित कम्युनिस्टहरू कुनै चाहिँ के भन्दा विचारधारात्मक रूपमा कम्युनिस्ट हुन्, न त यहाँका आफूलाई प्रजातन्त्रवादी भन्नेहरू चाहिँ प्रजातन्त्रवादी हुन्। हैन, बीपी कोइराला आफै डेमोक्रेट होइन, अनि काङ्ग्रेस आफै के भन्दा प्रजातान्त्रिक पार्टी हो। 8 सालमा कम्युनिस्ट पार्टीमाथि, 15 सालमा चाहिँ कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाएको छ। हैन, त्यो प्रजातन्त्रको व्याख्या भनेको त उसको आफ्नो अनुकूलको व्याख्या हो। त्यसकारण महेन्द्रले 17 साल पौष 1 गते लिएको भनेको त पार्टीमाथिको प्रतिबन्ध भनेको त तेस्रो, तर यो कुरा त कुनै पनि पत्रकारले लेख्दैन नि। यहाँको कुनै पत्रकारले लेख्छ? अहिलेसम्म कुनै पत्रकारले लेखेको बोलेको तपाईँहरूले देख्नुभएको छ? अब यो हो यहाँको पत्रकारिताको तपाईँले हेर्नुहुन्छ भने जस्तो कान्तिपुर पब्लिकेसन अहिलेको नागरिक हेमराज गेवाली पञ्चायतमा लगभग धेरै जिल्लामा सिडिओ भएपछि पञ्चायतको डाइरेक्टर, भन्सारको डाइरेक्टर भए। यी गुल्मी मानकोटका बनारसमा पढे, त्यति बेला जागिर सागिर खाए। पञ्चायत छन् भने पञ्चायतको चाकडी गरे। मलाई एक दिन मरिचपानजीले भन्नुभएको थियो, यिनीहरू केहीको करप्सनको केस आएको रहेछ, सम्भवतः पञ्चायत पछिल्लो बहुदल नआएको भए हेमराज गेवाली जस्ताहरू जेल जान्थे कि। यो तपाईँ हेर्नुहोस्। अब जनकपुरमा सिडिओ हुँदाखेरि यो विनोद गेवाली र कैलाश सिरोयाहरू साथीहरू, अब यो विनोद तपाईँको नागरिक र कान्तिपुरमा काम गर्ने नोकरहरूले हामीले चाहिँ के भन्दा पाठ सिकाउने, यी नोकर कामदारहरू। गाडी धेरै त ट्याक्सी ड्राइभर साथी पनि चढेका छन्, ठुला घरमा त तपाईँको झन् के भन्दा बेस्याहरू पनि बसेका हुन्छन्, बेस्यालाई चलाउनेहरू पनि ठुल्ठुला घरमा बसेका हुन्छन्, दलालहरू। तिनीहरू र यहाँको पत्रकारिता गर्नेहरूमा के फरक छ? फरक के छ बताउनुहोस्। यिनीहरू जनकपुरमा पढ्ने साथी साथी हेमराज गेवाली जनकपुरको सिडिओ हुँदाखेरि, त्यसैले त्यो नागरिकता प्रकरणमा घाँसीरामको आउँदाखेरि त्यो हेमराजको जोडिएको थियो। अब उनी भन्सारबाट रिटायर भए, बहुदल आएपछि काङ्ग्रेसमा पनि पसे हेमराज गेवाली, मानकोटबाट उनको चाहिँ बर्दिया। अब त्यहाँ उनलाई काङ्ग्रेसमा पनि स्पेस दिने कुरा भएन। त्यसपछि सूर्य सुवेदीजीले एउटा गाण्डीव भन्ने साप्ताहिक चलाउनु थियो, उहाँ त्यो दिनभरि आएर त्यो गाण्डीवको कार्यालयमा बस्ने।
श्याम गोयनकाले कान्तिपुर नेपालमा अब यो इन्डियनहरूले 46 सालपछि अब एउटा मिडिया स्थापित गरे, त्यसमा चाहिँ श्याम गोयनकाले कान्तिपुर स्थापित गरे। वास्तवमा श्याम गोयनकाले त्यो कान्तिपुर दिन खोजेको अन्तर्राष्ट्रिय मञ्चको नवराज सुवेदी, नवराज अधिकारीले, त्यो अन्तर्राष्ट्रिय मञ्चको यतापट्टि बस्ने श्याम गोयनका, नवराजले त्यो लिएन, किनभने त्यति बेलाको अन्तर्राष्ट्रिय मञ्च अब त्यो राम्रै चलेको पत्रिका थियो होइन। त्यसपछि अब पैसा सैसा भएका भए यिनीहरू कान्तिपुरमा पसे, कान्तिपुर हडपे होइन। पछि यही हो क्या कान्तिपुरको इतिहास चाहिँ तपाईँको यही हो। पञ्चायत रहेको भए सम्भवतः भ्रष्टाचारमा जेल जान्थे, सम्भवतः यो कृत्य नागरिकता पनि त हेमराज गेवालीले सिडिओ हुँदाखेरि दिँदाखेरिको नागरिकता जो अहिले विवाद भयो उनी सिडिओ हुँदाखेरिको अवस्था। अब त्यसपछि त्यति बेलाको निजी स्तरबाट यो तपाईँको स्थापित हुँदै गयो। त्यति बेला चर्चा पनि थियो, यिनीहरूले नमस्ते कार्पेट मार्फत त्यति बेला समाचारमा आएको पनि थियो, यो के भन्दा चरेससँग जोडिएको यिनीहरूको चाहिँ आएको थियो। पत्रिकाको आवरणमा 2 नम्बर यिनीहरू धम्क्याउने होइन, यहाँको शक्ति केन्द्रलाई धम्काउने, अब विदेशी शक्ति केन्द्रसँग जोडिएका भए त्यस भनिसकेपछि त्यहाँ काम गर्ने कामदारहरूले यो मुलुकमा पत्रकारिता गरेका छन्, नोकरहरूले। ती पत्रकार होइन, नोकरहरू हुन्, कामदारहरू हुन्, देशी विदेशी एजेन्सीसँग जोडिएर होइन राष्ट्रप्रति द्रोह गर्ने कामदारहरू। अनि तिनले लोकतन्त्रको पाठ यहाँ कसले सिकाउने भन्दा पञ्चायतमा तपाईँको के भन्दा भन्सारको डाइरेक्टर भएर भ्रष्टाचारको कारवाही हुँदै गर्दाखेरि बहुदल आएपछि जोगिएका हेमराज गेवालीले स्थापना गरे, हेमराज गेवालीलेहरूले हडपेको पत्रिका र तिनका कामदारहरूले यो मुलुकमा सबैभन्दा बढी लोकतन्त्र पढाउने यहाँको यो हो कि विडम्बना। किन यो इतिहास तपाईँको के भन्दा नयाँ पुस्तादेखि लिएर भोलिको पुस्ताले पनि के भन्दा बुझ्न चाहिँ जरुरी छ। अनि ती कामदारहरूकोमा तपाईँको चाहिँ के भन्दा स्तम्भ चलाउने विभिन्न एनजिओका दलालहरू चाहिँ यो मुलुकका बुद्धिजीवीहरू, यो विडम्बना हो सबभन्दा। त्यसले एजेन्डामा बहस केन्द्रित नगर्ने, एजेन्डामा बहस केन्द्रित नगर्ने, जार्गन खडा गर्ने, किनभने एजेन्डामा बहस केन्द्रित गर्ने बित्तिकै त स्थायित्व हुन्छ देशमा, एजेन्डाले त एउटा स्थायित्व दिन्छ नि त, त्यसमा बहस केन्द्रित नगर्ने, जार्गन चाहिँ तपाईँको चाहिँ खडा गर्ने। अहिले मुलुकमा सबैभन्दा ठुलो समस्या भएको भनेको यो इन्टेलिजेन्सको तपाईँको चाहिँ के भन्दा इन्टेलिजेन्सी पृष्ठभूमिबाट आएकोलाई राजनीतिक नेतृत्वको रूपमा स्थापित गर्नुको कारण आजको यो परिस्थिति आएको हैन। आजको परिस्थिति यो आउनुको एउटा मूल कारण चाहिँ यो। त्यसले यो प्रश्न रामचन्द्र पौडेलको मात्रै होइन, समग्र यो अहिलेको संरचना त्यही गुप्तचरी सञ्जालबाट आएको संरचना यो आम नेपालीले, त्यसले यसको पूर्ण रूपमा सफाया हो क्या। यहाँ जस्तो अहिले दलको सहमति आदि इत्यादि, तपाईँ त्यो गुप्तचरी पृष्ठभूमिबाट आएको लिडरसिपसँग तपाईँले के को कुरा गर्नुहुन्छ? तपाईँ राजनीतिक पृष्ठभूमिबाट आएको भए पो तपाईँको जस्तो विचार धारात्मक पृष्ठभूमिबाट तपाईँको चाहिँ आएको भएको तपाईँले त्यहाँ डायलग गर्नुको अर्थ रहन्छ होइन। त्यहाँ तपाईँको के भन्दा राष्ट्रको तपाईँको चाहिँ के भन्दा राष्ट्रिय स्वाधीनताको विषयमा, तपाईँको चाहिँ राष्ट्रको सङ्कटको विषयमा छ, तपाईँको गुप्तचरको त त्यो कुरा हुँदैन नि त, गुप्तचर पृष्ठभूमिबाट आएको त होइन। त्यो त विभिन्न तपाईँको एजेन्सीसँग जोडिएको छ, त्यो एजेन्सीको आदेश तामेली गर्ने। जस्तो शेरबहादुरले के गर्ने, अमेरिकनलाई सोध्ने, इन्डियनलाई सोध्ने, अर्कोलाई सोध्ने, अर्कोलाई सोध्ने, अब अलिअलि फेरि पछिल्लो चाइनिजहरूले दिएर रहेछ भने त्यता पनि सोध्न पर्यो खाएको ठाउँमा, आफ्नो के हुन्छ त्यो पोलिटिसियनबाट। अथवा कृष्णप्रसाद भट्टराई जस्तो भएको भए एउटा तपाईँले चाहिँ अब त्यो कुरा गर्दाखेरि हुन्थ्यो, त्यो त छैन, त्यो राजनीतिक नेतृत्व त छैन।
केपी ओलीसँग कुरा गरेर के हुन्छ? माधव नेपालसँग प्रचण्डसँग कुरा गरेर हुन्छ? उसलाई सोध्नु पर्यो, उसलाई सोध्नु पर्यो, होइन? त्यसकारण अहिलेको तपाईँको मूल समस्या भनेको के हो भन्दाखेरि इन्टेलिजेन्स यी नितान्त खातेहरू हुन् क्या, होइन? यो पञ्चायतले सबैभन्दा ठुलो गरेको गल्ती के हो भन्दा रियल वैचारिक मान्छेलाई सिद्ध्याउनका निमित्त यस खालका खातेहरूलाई पालेर यो, किनभने वैचारिक मान्छे विरोधी भए पनि त्यो के भन्दा राष्ट्रको तपाईँको चाहिँ के भन्दा हितमै हुन्छ। जस्तो दरबार हत्याकाण्ड भयो, राज परिषदको सभापति त केशरजङ रायमाझी हुनुहुन्थ्यो, विष्णुबहादुर मानन्धर त सिद्धान्त त गणतन्त्रवादी हो, सिद्धान्त त उहाँ गणतन्त्रवादी हो, एमाले अध्यक्ष दिँदा पनि नखाएको। तर पहिलो फोन उहाँले केशरजङ रायमाझीलाई फोन गरेर अब यो डाक्टर साहब यो विदेशी सेना भित्राउने अवस्था यहाँ सिर्जना हुन्छ, यो गृहयुद्धतर्फ जान्छ, तपाईँले ज्ञानेन्द्रलाई चाहिँ उ गरेर मिलाएर चाहिँ छिटोभन्दा छिटो तपाईँले राजा घोषणा गर्नुहोस्, यो उपाय नै छैन। यो सुझाव दिएको विष्णुबहादुर मानन्धर त्यो एउटा पोलिटिसियन भएको भएर दियो उनले, गुप्तचर भएको भए त दिन्न थियो। गुप्तचरले त आदेश तामेल गर्ने होइन। अनि यो तपाईँको गुप्तचर संरचना राखेर निकास निस्कन्छ यहाँ, त्यसकारण सेना यो पार्टतिर लाग्दैन नलागोस्, होइन। त्यसकारण अहिलेको सेनापतिलाई आलोचना गर्ने अधिकार यी चप्पले, मैले भने नि यी चप्पलेहरूलाई र यी खाते पत्रकारहरूलाई, मैले यो शब्दावली यी खातेहरू होइन, यी कामदारहरू होइन, यी त्रिबल एजेन्टहरू र पार्टीका टोले गुन्डाहरूलाई काहीँ पनि छैन। जसले दरबार हत्याकाण्डको सन्दर्भमा होइन त्यसको सुरक्षा संयन्त्रको सम्बन्धमा जो कहिले बोलेन, यी सुकुल गुन्डा र खातेहरूलाई कहिले पनि छैन। नितान्त झन् तपाईँको चाहिँ के भन्दा यी तल्लो स्तरका तपाईँको चाहिँ त्यसले यो अहिलेको पार्टी संरचना नै त्यसरी बनेको छ। त्यसकारण यो कुरा प्रधान सेनापति सहितको जो सुरक्षा निकायको टिम छ त्यसले बुझ्न जरुरी छ। केही पनि होइन, यी चप्पले नितान्त खातेहरू हुन्। यो रामचन्द्र ओली शेरबहादुर होइन, यो प्रचण्डहरू भनेको केही पनि होइन। मैले भने मैले यो शब्दै ल्याएँ, यो तपाईँको चाहिँ ओली शेरबहादुर भनेको त महाकाली बेचेर तपाईँको चाहिँ काठमाडौँमा घर बनाएका चप्पलेहरू हुन् कि, चप्पल लगाएर आएका देश बेचेर घर बनाएको। यो अहिलेको सभामुख यही हो। यिनीहरूको पूर्ण रूपमा सफाया, यो एडजस्ट होइन। र अब यसको सेकेन्ड पुस्ता भनेका टोली गुन्डाहरू के गर्नु पर्दैन, यिनीहरूको आय स्रोत खोज्दाखेरि हुन्छ, कहाँबाट आएको छ त्यो, यिनको के छ उद्योग, यिनले के गरेका छन्, यिनको अहिलेको हाइफाई कहाँबाट हो, कुनै एजेन्सीले नदिइकन यिनको यो चल्छ। त्यसकारण यो अहिलेको सेकेन्ड पुस्ता भनेको यो ठ्याक्कै टोली गुन्डा, पहिलो पुस्ता गुप्तचर हो होइन। राष्ट्रपति नै पञ्चायतमा सूर्यबहादुर थापा तपाईँको चाहिँ के भन्दा त्यति बेलाको अञ्चलाधीशहरूले उ गरेको तपाईँको चाहिँ के भन्दा तलबी नै राष्ट्रपति अहिलेको बनिएका छन्। अहिलेको काङ्ग्रेसको पार्टी सभापतिको नामै उनले लेखेका छन् शेरबहादुरको, शेरबहादुर कातर छ भनेर लेखेका छन्। शेरबहादुर भन्दा रामचन्द्रलाई साहसी भने किन माओको फोटो लात्ती साथीले हानेका लकेट सकेट त्यहाँ चाहिँ खोसेको हुनाले उनले रामचन्द्रलाई अलिक साहसी देखे होइन, शेरबहादुरलाई कातर भनेर लेखेका छन्। त्यसकारण यो हो स्थिति। जस्तो उनीहरूले त्यो मैले यही एउटा कुरा सरचन शाहलाई पनि सोधेको थिएँ, तपाईँको घर जलाए 46 सालपछि भनेको यहाँका टोटल कम्युनिस्टहरू गुप्तचर, यो सिपिजी राधाकृष्णजीहरू नरिसाउनुलाई यसमा तपाईँहरूको पार्टीको सबै गुप्त सिआइडीहरू। त्यसकारण त्यो तपाईँको के भन्दा त्यो सबै सरचन शाहको उसमा त्यो खुल्छ भनेर उनीहरू चाहिँ त्यहाँ गएर चाहिँ जलाउन गए 46 साल। यो ओली सोली सबै त्यही हो।
के का जनवाद, के का यिनीसँग चाहिँ तपाईँको चाहिँ मार्क्सवाद होइन, के को यिनीसँग चाहिँ प्रगतिवाद होइन, यिनका झोलेहरू है। त्यसकारण यो हो। त्यसकारण यो कुरा सेनाले बुझ्न जरुरी छ। यो पूर्ण रूपमा सफाया हो, यिनीहरूको पूर्ण रूपमा सफाया गरेर नयाँ पुनर्संरचना निर्माण चाहिँ के भन्दा अनिवार्य हो अहिलेको अवस्थामा। यो सेनाले बुझ्न जरुरी छ है। त्यसकारण त त्यति बेला यी 46 सालमा जो शरदचन्द्र शाहको घरमा यिनीहरू चाहिँ हतार हतार आगो लगाउन जानुको कारण त्यो सबै गुप्तचर छन्। त्यो माले मार्क्सवादी एमालेका त जम्मै गुप्तचर सिआइडीहरू, ठुल्ठुला नेता भन्ने सबै सिआइडी छन्। कुनै दिन त्यो त खोलिदिन सक्ने भयो। त्यसकारण यिनीहरूले पहिलो प्रहार के गर्यो भने त त्यहाँ गरे। त्यसकारण यो पङ्क्तिको पूर्ण रूपमा सफाया, पूर्ण रूपमा सफाया गरेर नयाँ तपाईँको के भन्दा त्यो पृथ्वी पथ र वैदिक समाजवादको जगमा जसरी रुसले फोर्थ पोलिटिकल थ्योरी, पुटिनले 2014 पछि फोर्थ पोलिटिकल थ्योरी बोकेका हुन्। त्योभन्दा पहिलासम्म पुटिनमा पनि के भन्दा त्यो अब उनी पनि केजीबीको चिफ थियो, त्यो ह्याङ थियो नि त, उनलाई पनि त्यो कम्युनिस्ट पृष्ठभूमिबाट आएको, यसले देश चल्ने भएन भनेपछि 14बाट उनले चाहिँ के भन्दा त्यो थ्योरी बोके, किनभने त्यो अभियान अलेक्जेन्डर दुगिनले चाहिँ त्यहाँ चलाइराख्नु भएको थियो पहिल्यैदेखि। किनभने रुस चाहिँ यसरी रहँदैन, यो हिजोको ट्रेनमा न रुसको सभ्यता रहन्छ, न रुसको संस्कृति रहन्छ, न रुस पुनर्जागरण हुन्छ। त्यसैले हामीले निरन्तर पृथ्वी पथ र वैदिक समाजवादको तपाईँको अभियान चलाएको पनि त्यही हो। त्यो रहँदैन देश। त्यसले पुटिनले 2014मा मात्रै आएर उनले चाहिँ के भन्दा फोर्थ पोलिटिकल थ्योरी चाहिँ नि बोक्न पुग्यो, अब चल्ने भएन भन्ने भयो। पुटिनले पनि 90देखि 2014सम्म त हेरे नि त, 24 वर्षको जस्तो त्यहाँको कम्युनिस्ट पार्टी विघटन भयो, सोभियत सङ्घ विघटनपछि पनि 24 वर्ष त उनले हेरे, चलेन नि, देश चलेन नि। जस्तो यहाँ पनि 20 वर्ष भयो नि, देश त चलेन नि त, गणतन्त्र आएको। तपाईँ एउटा के कम्पेरिजन गर्नुहोस् भने 1991मा सोभियत सङ्घ विघटन भएपछिको पुटिन 12 पछि फुल पावरमा आउनुभयो होइन, त्यो 22 वर्ष, त्यसो 14 पछि पुटिनले फोर्थ पोलिटिकल थ्योरी बोक्नुभयो र नेपालको यो 62देखि 82सम्मको यो 20 वर्ष तुलना गर्नुहोस् त, यो सेनाले यो रिडिङ गर्नुहोस् क्या, चलेन नि त यहाँ। जसरी 1991देखि तपाईँको चाहिँ 2012सम्मको उदारवादी व्यवस्था चलेन रुसमा, र फेरि पुटिन चाहिँ के, पुटिन कहाँबाट आउनु पर्यो? पुटिन हिजोको कम्युनिस्ट विचारधारा बोकेर त रुस त चल्ने रहन्छ नि त, चलेन नि त। हिजोको कम्युनिस्ट विचारधारा बोकेर रुस चलेन। त्यसकारण पुटिन कहाँ आउनुभयो भन्दा त्यहाँको तपाईँको चाहिँ कल्चरल चाहिँ फोर्थ पोलिटिकल थ्योरी बोक्नु परेन। अन्तत आएर उहाँले सन् 2014मा दुगिनसँग सम्झौता गर्नुभयो, अलेक्जेन्डर दुगिनसँग। यो इतिहास सेनाले पढोस्, नचलिसकेपछि यहाँको पनि त्यही हो, चलेन नि त। 36 वर्ष चल्यो त, बहुदल पनि चलेन, गणतन्त्र पनि चलेन, 36 वर्ष भयो नेपालमा। भनेपछि अब तपाईँको यही पार्टीसँग समन्वय यहीबाट चल्छ देश, कहीँ चल्दैन। जस्तो चीनको सन्दर्भमा तपाईँ हेर्नुहोस्, उनीहरूले 1982 पछि चेन्ज गरे, जब तङ स्याओपिङ आएपछि। त्यो अहिले चीनको कम्युनिस्ट भन्ने चाहिँ ट्रेडमार्क मात्रै हो। उनीहरू पनि पुरै के भन्दा तपाईँको झन् कल्चरल्ली आए, ताओ कन्फ्युसियस, त्यसलाई उनीहरू पिकअप गरेर त्यो ब्यानर मात्र उनीहरूले अहिले तपाईँको के हो भन्दाखेरि उनीहरू धरातलीय रूपमा, उनीहरू पूर्ण रूपमा त्यो चिनिया संस्कृतिको पुनर्जागरणको जगबाट आयो। किनभने रहने भएन नि त राष्ट्र त तपाईँको झन् गयो त्यो ट्रेडमार्क मात्र उनीहरू बोकेर आए, त्यो टिक्दो रहन्छ नि त।
चलेन नि त सोसाइटी। उनीहरूले पनि अनुभूति गरे नि त, जस्तो 1949 देखि 1976सम्ममा जस्तो सांस्कृतिक क्रान्ति, त्यो सबै हेर्दाखेरि त सोसाइटी त नचल्ने भयो हैन। सबभन्दा धेरै सम्बन्ध विच्छेद गर्ने तपाईँको झन् के भन्दा समाज विखण्डन त तपाईँको झन् के भन्दा सबभन्दा बढी सम्बन्ध विच्छेद गर्नेहरू चीनमा भए। सोसाइटी चलेन, परिवार चलेन। त्यसकारण त्यो जग त चाहिँदो रहेछ नि त। आखिर त्यो चीन एकीकरणको जग के हो? त्यो एकीकरणको जगमा पुग्यो क्या चीन। हिजो त्यहाँको तपाईँको छिङ साम्राज्य, हिजो यिनीहरू जस्तो माओले त कन्फ्युसियसलाई त सामन्ती विचारधाराको भनेर भन्छ त, उनीहरूले त अहिलेको चीनले त कन्फ्युसियसलाई त अनिवार्य शिक्षा पद्धतिमा ल्याएर चल्दो रहन्छ नि त सोसाइटी त। जस्तो यहाँ पनि 36 वर्ष भयो चलेन नि। लोकतन्त्र भने यो भने ऊ भने जार्गन त चलेन। नचलेपछि त्यो राष्ट्रले आफ्नो जग खोज्दो रहेछ। अमेरिकाको पनि त्यही हो नि, चलेन। यत्रो दोस्रो विश्वयुद्ध पछिको तपाईँको झन् उसमा चलेन नि। त्यस कारण जस्तो ट्रम्पहरू, जेडी भान्सहरू आउनु पर्यो, जस्तो भारतमा पनि के भन्दा मोदीहरू आउनु पर्यो। यहाँ के हो त 36 वर्ष चलेन। त्यसकारण यो यहाँको वामपन्थी र आफूलाई सोसलिस्ट भन्ने कङ्ग्रेस, यिनीहरूको पूर्ण रूपमा सफाया हो, पूर्ण रूपमा सफाया र नयाँ चाहिँ के भन्दा पुनर्संरचना, त्यो पृथ्वी पथ र वैदिक समाजवादको जगमा, एकीकरणको जगमा जानुको कुनै पनि विकल्प छैन। त्यसले तपाईँको अब यो पञ्चायतका तपाईँको यस्ता थर्ड क्लास तपाईँको चाहिँ के भन्दा चप्पले गुप्तचरहरू तपाईँको नेतृत्व, गुप्तचर नेतृत्वमा पुगेको छ। त्यसले चाहिँ कुनै दिशा दिन्छ देशलाई? त्यससँग कुनै नीति छ देश चलाउने कार्यक्रम छ? त्यसले कुनै ऐतिहासिक जग चाहिँ पक्राउन सक्छ? त्यसले कुनै धरातल पक्रेर कार्यक्रम चाहिँ के भन्दा लागू गर्न सक्छ? सक्दैन। यो पूर्ण रूपमा के भन्दा सफाया। त्यसकारण यो अब हामी कहाँ त के भन्दा फन्डा मात्रै धेरै पढ्छौँ। आखिर यो तेजबहादुर प्रसाईजीको पुस्तक यो मैयु भन्नेले पनि पढाएर हिँड्छ, किनभने फन्डा भए धेरै पढ्ने त्यो, किनभने यहाँका मिडियाले त त्यस्तै फन्डा मचाइदिन्छन्। यिनले पढ्ने कस्तो हो भन्दा रक्तकुण्ड जस्तो, महानिशा जस्तो, प्रयोगशाला जस्ता पढ्यो होला, किनभने त फन्डा होइन, त्यो त फन्डा थियो नि त्यो त तपाईँको झन् त्यसलाई चाहिँ के भन्दा लोक ऊ भने एउटा एउटा कथा कथुङ्ग्री रचेर गएको फन्डा। त्यसरी यस खालका गुप्तचरहरूबाट शासन व्यवस्था अगाडि जान सक्दैन, यिनीहरूको पूर्ण रूपमा सफा। अब यो तपाईँको अहिलेको काङ्ग्रेस एमाले माओवादीको दोस्रो पुस्ता भनेको यो त बिल्कुल टोले गुन्डा हो, यो त गुन्डाभन्दा केही पनि होइन। चन्दा उठाउने, धम्क्याउने होइन, अब एजेन्सीसँग जोडिने, यो त एउटा गुन्डाहरूको समय। यो नेवीसँग अखिल, तपाईँको चाहिँ यो तरुण दलबाट यी त बिल्कुल गुन्डाहरू। त्यसकारण यो पूर्ण रूपमा सफायो, सेनाले यो हेक्का राख्न जरुरी छ। यो केही पनि छैन यिनीहरूको जग। पार्टीको जग भनेको छ, या भनेको छ, वा भनेको छ होइन, यो कुनै जग छैन। त्यसले यो संरचनाको पूर्ण सफायाका साथ एकीकरणको जगमा यो पुनः संरचना हो। जस्तो भारतमा के छ, नक्सलाइटहरू बन्दुकले सिद्धिए, सोसलिस्टहरू चुनावबाट सिद्धिए, एउटा ट्र्याकमा त गयो नि, हामीलाई चित्त बुझे पनि नबुझे पनि होइन, हामीलाई नबुझ्दा पनि एउटा ट्र्याकमा त गयो। जस्तो अमेरिकनहरू पनि एउटा ट्र्याकमा त गयो नि त, उनीहरूले त अब तपाईँको के भन्दा अब यसपछि आउने अझ जेडी भान्स जस्ता अझ कटर आउँछन् अमेरिकामा, एउटा ट्र्याकमा त गयो नि त त्यो त। जस्तो रुस पनि एउटा ट्र्याकमा त गयो कल्चरल उसले, चीन पनि एउटा ट्र्याकमा गयो। त्यो जानको निमित्त त तपाईँको आखिर त्यो सम्बन्धित देशको धरातल अनुसारको नीति र कार्यक्रम त चाहिँदो रहेछ। यो हामीले खालि बाहिर कुरा मात्रै गरेर हुँदैन कि इन्टरनल महत्त्वपूर्ण हुन्छ क्या, हैन। यो हस्तक्षेप ऊ हस्तक्षेप, जस्तो चीन रुस यो भू राजनीतिको कुरा आफ्नो ठाउँमा छ, प्रमुख कुरा इन्टरनल हुन्छ, आन्तरिक हुन्छ, मुख्य कुरा आन्तरिक हुन्छ, हैन, संसारकै। त्यसकारण जस्तो आन्तरिक रूपमा तपाईँको झन् कहाँ छौँ त, त्यो महत्त्वपूर्ण कुरा हो। भू राजनीति हिजो टकराव थिएन, राजा महेन्द्रले त सबैलाई लिएर जानुभयो त, अमेरिकनलाई पनि समानान्तर लिएर जानुभयो, रुसलाई पनि समानान्तर, चिनलाई पनि समानान्तर रूपमा लिएर जानुभयो, देशको राष्ट्रिय हित अनुसार। त्यो त इन्टरनल तपाईँको नेतृत्वले चाहिँ के भन्दा व्यवस्थापन गर्ने हो। तर अब यस खालको गुप्तचरले त त्यो व्यवस्थापन गर्ने क्षमता त राख्दैन। ओली, शेरबहादुर, प्रचण्ड जस्ता, माधव नेपाल जस्ताले यो व्यवस्थापन गर्ने क्षमता राख्छन् र अनि यिनीसँग वार्ता, दलीय सहमति, यसको कुनै अर्थ छ? चुनाव पछि फेरि चुनाव पछि चुनाव, हैन, यसको कुनै अर्थ छ? त्यसकारण यसतर्फ नेपालको सेनाले हेक्का राख्नुहोस्, विकल्प छैन, हैन। हामी धेरै यो अन्तर्राष्ट्रिय तपाईँको उसका कुराहरू धेरै गरेर मात्र पनि छैन, मूल कुरा इन्टरनल हो। त्यसैले यी नितान्त के भन्दा तपाईँको झन् यो अहिलेका यी भनेका के हुन् भन्दा नितान्त खातेहरू, यी खाते चप्पलेहरू, हैन। यो देश बेचेर यो एमालेका जति पनि चप्पले छन् नि, यो यिनले घर बनाएको भनेको महाकाली बेचेर, त्यही हो। यो ओलीदेखि लिएर चाहिँ यो अहिलेको यो सभामुख देवरा सेवरा यी सबै के हुन् हैन, यी त खातेहरू नै हुन्। देश बेचेर तपाईँको झन् घर बनाएका हुन् यो माधव नेपाल सेपाल यी सबैको। विपक्षमा मतदान गरेका त कति हुन्, तिनी 8 जना त हुन्, त्यो बहिष्कार गर्ने पनि जम्मै पैसा खाएर गरे हुन्। यो वामदेव सामदेव सबैको त्यही हो। कहाँबाट आयो वामदेवको यो रेलवेको डाङ्ग्रेको, हैन? यो अहिले चिच्याउने चाहिँ तपाईँको झन् यी चाहिँ तपाईँको टोले गुन्डाहरू झन् यो यिनको झन् कहाँबाट आएको छ? त्यसले यिनीहरूको पूर्ण रूपमा सफाया हो, पूर्ण रूपमा यिनको अवशेष पनि राख्नु हुँदैन, यिनको अवशेष राख्नु पनि देशको निमित्त घातक। त्यसले यस कुरामा सेनाको ध्यान आकर्षण हुनु जरुरी छ। मैले यो अब धेरैले रामचन्द्र पौडेलको यो मैले तेजबहादुर प्रसाईको पुस्तकको जो मैले त्यो एउटा भिडियो बनाएँ र त्यस सन्दर्भमा मैले जो एक दुई पेज मेरो सामाजिक सञ्जाल मार्फत सम्प्रेषण गरेपछि धेरै पुराना साथीहरूले, नयाँलाई त अब यसको के इन्ट्रेस्टको कुरा भएर उहाँहरूले धेरै चासो राखेको हुनाले, तर के भन्दा अब पुरानोको के हुन्छ भने इतिहास त त्यसैको निरन्तरता हो, त्यसले कस्तो अहिलेको नेतृत्वमा कस्तो छ भन्ने कुरा त फेरि त पुरानो कुराको ऐतिहासिक पृष्ठभूमि र त्यसको जग नबुझिकन त वर्तमान बुझिँदैन। त्यसको यिनीहरूको पूर्ण रूपमा सेनाले सफाया गरेर, हैन, एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर निकास दिन जरुरी छ। त्योभन्दा अर्को चाहिँ के भन्दा विकल्प छैन। त्यति बेला भारत, चीन, अमेरिका जहाँ पावर छ त्यहीँ आउँछ, संसारकै त्यही हो, हैन। पावर भएको ठाउँमा शक्ति केन्द्र आउँछ, त्यसलाई चाहिँ के भन्दा नेतृत्वले ब्यालेन्स गर्ने कुरा, त्यो ब्यालेन्स गर्ने क्षमता भनेको के भन्दा नेपाल एकीकरणको लिगेसी हो, त्यो तपाईँको राजामै हुन्छ। त्यो व्यवस्थापन गर्ने बित्तिकै त्यो सेनाले धेरै तनाव लिनुपर्ने कारणै छैन। त्यो यिनीहरूको जस्तो त हुँदैन नि त राजाको त। कम्तीमा पनि राजासँग त सेक्रेसी, जस्तो राजा महेन्द्रले कसरी सेक्रेसी कायम गर्नुभएको थियो, अमेरिकनसँग कुरा गर्न पठाउँदा उहाँले तुलसीगिरी पठाउनुहुन्थ्यो, होइन, रुससँग कुरा गर्न पठाउँदा केशरजङ रायमाझी पठाउनुहुन्थ्यो, चीनसँग कुरा गर्न पठाउँदा कृष्णनिधि विष्ट पठाउनुहुन्थ्यो, भारतसँग कुरा गर्न पठाउँदा सूर्यबहादुर पठाउनुहुन्थ्यो। सेक्रेसी त रह्यो नि त त्यसले त, होइन। यहाँ त के छ, तपाईँको चाइनिजको पनि खाएको छ, इन्डियनको पनि खाएको छ, राखी पनि बाँधेको छ, होइन। अब तपाईँको के भन्दाखेरि अमेरिकनको पनि खाएको छ, अनि यिनले कुटाइ नखाएर कसले खान्छ कुटाइ, होइन? जे पनि गर्यो, महाकालमा 1 खरब 20 अर्ब आएको छ पनि भनेको छ, होइन। रको इन्टेलिजेन्स एजेन्सीको चिफलाई ल्याएर बालुवाटारमा भेटेर उसको आदेश पनि तामेल गरेको छ। अनि म लिम्पियाधुरा लिपुलेखको नक्सा जारी गरेँ, म राष्ट्रवादी हुँ पनि भनेको छ। महाकालीमा 1 खरब 20 अर्ब आएको छ, यस्तो मान्छे अझ जिउँदो रहनु ठुलो कुरो हो। यी महाकाली बेचेर तपाईँको चाहिँ यी चाहिँ त उ गरेका यी चप्पले खाद्यहरू, होइन, अनि यिनका टोले गुन्डा, होइन, यिनलाई अनि पार्टी र संरचनाको अनि फेरि चुनावबाट चुनाव यिनै त्यसले निकास दिन्छ कहीँ? यो निकास होइन। त्यसले पूर्ण रूपमा सफायो। त्यसले मैले यो पृष्ठभूमि जो मैले यो भिडियो मार्फत सार्वजनिक गरेँ, यो अहिलेको पङ्क्तिबाट देश एक इन्च अगाडि जान सक्दैन। धन्यवाद।